म पुण्य गौतम, नमस्कार। म पुण्य गौतम। बडा दशैंको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना। दाजुभाइ दिदीबहिनीलाई मंगलमय शुभकामना। शोक परेको हुनाले यसपटकको दशैं हाम्रो लागि आजबाट सुरु हो। मेरो निवासमा प्रियजनहरू जम्मा भएर टीका जमरा ग्रहण गर्ने गराउने काम भयो, आशीर्वाद लिने दिने काम भयो। ओल्ड म्यान एन्ड सीका लेखक विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता अर्नेस्टो हेमिङ्गवेले भन्नुभएको छ, सांस्कृतिक पर्वको विशिष्ट महत्व छ। तपाईहरूले पनि दशैंलाई भव्य रूपमा सेलिब्रेसन गर्नुभएको होला। अब लगत्तै तिहार पनि आउँदैछ। मेरो दाजु, wish you all the best.
हर घर में एक ऐसा लड़का जरूर होता है जो अपने परिवार की गरीबी मिटाने का दम रखता है, और मुझे यकीन है कि आपके परिवार में वो आप हो। अगर सहमत हो तो कमेंट में यस लिखो।
यहीं से टूटेंगे। हमें ये खौफ था एक दिन यहीं से टूटेंगे, हमारे ख्वाब तुम्हारे नहीं से टूटेंगे। ये बद्दुआ तो नहीं है मगर ये लिख लो तुम, हमें जो तोड़ रहे हैं कहीं से टूटेंगे।
नमस्कार आदरणीय दर्शक वृन्दहरू, म पुण्य गौतम, यहाँहरूकै चिर परिचित सामाजिक सञ्जालमा बढी नै छाइरहेको युट्युब, फेसबुक लगायतका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा मलाई यहाँहरूले हेरिरहनु भएको छ। म यो प्रारम्भ खबर मार्फत तपाईहरू सबै आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सबैमा दशैं, तिहार, छठ, लोसार र तमाम चाडबाडको एक मुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वका चर्चित एकजना दार्शनिक बर्ट्रेन्ड रसेल, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, हो हामी सबै हाँसौँ, एकअर्कामा हितरी भितरी काम गरौँ। नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति, यो महान राष्ट्रको समृद्धि र विकासको निम्ति हामी मनसा वाचा कर्मणा मन वचन कर्मले समर्पित भएर अगाडि बढौँ। तपाईँहरूको यो मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त नमस्कार।
तपाईँले गलत घोडामा दाउ लगाउनु हो क्या अरे? तपाईँ पत्रकारिता होइन डिप्लोमेसीतिर लसिएको भए अहिले राजदूत भइसक्नुहुन्थ्यो होला। डब्बुजी, शेरबहादुरजी पनि हेर्नुहुन्छ कि क्या हो? यसको बारेमा डिटेल्स दिनु पर्ला।
नेपाली भाषाको दीर्घसेवी आदरणीय डाक्टर पवन चामलिङ, सिक्किमको पूर्व मुख्यमन्त्रीज्यूसँग भेटेर म यहाँ आउँदैछु। म विश्वभरिका नेपालीहरूलाई, मानवतावादीहरूलाई अपिल गर्छु, कृपया पुकार बाबुलाई सहयोग गर्नुहोस्। पुकार बाबुको आज यहाँ हस्पिटलमा फी भर्न सक्नु भएको छैन, दबाई खान सक्नु भएको छैन। एकले थुकीमा सुकी, सयले थुकीमा नदी। तपाईँहरूले सहायता गर्नुहोस्। म आफै बिरामी हुँदाहुँदै पनि मैले पुकार बाबुलाई सहयोग गर्दैछु। पुकार बाबु जो हलन चल मुडो जस्तो भएर अहिले हस्पिटलको बेडमा आइसियुमा 3 महिनादेखि छटपटिरहनु भएको छ। भगवानसँग प्रार्थना गर्छु कि पुकार बाबु चाँडै स्वस्थ भएर आउनुहोस् र उहाँको उपचारको लागि म उहाँको आमालाई 12,000 रुपियाँ हस्तान्तरण गर्दैछु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। म यो 12,000 तपाईँलाई सहयोग गरेँ।
उहाँले गर्दाखेरि आशा लागेको छ।
मैले सबभन्दा बढी आदर गर्ने, सम्मान गर्ने व्यक्तित्वहरूमध्ये कृष्ण कणेलजी पनि मान्छु म। यो कुरालाई पनि हेक्कामा राखौँ। एकदम रमाइलो भएको थियो र यसपटक पनि अझै समय छ।
आदरणीय नायक रवि ढुङ्गानाज्यू, त्यसैगरी राजेश ढुङ्गानाज्यू, यहाँ उपस्थित हुनुभएका अन्य मेरा प्रिय साथीहरू, गण्यमान्य व्यक्तित्वहरू, सबैको नाम लिन नसके पनि सबैलाई दर्जा स्तर अनुसार हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हामी ह्याप्पी तिहार भन्न आएका छौँ। माहौल त्योभन्दा अलिकति प्रतिकूल भएको छ। तिहार सेलिब्रेट गरौँ। नेपाली सिनेमा इन्डस्ट्री छुट्टै सिक्का जमाउने नायक रवि ढुङ्गाना, जसको आफ्नै इतिहास छ, मलाई आशा भरोसा विश्वास छ। 100 years of solitude का लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले नोबेल पुरस्कार पाउनु भएको थियो, उहाँको भनाइ छ, संस्कृति राष्ट्रको आत्मा हो। यदि तपाईँले पञ्चायतकालीन प्रधानमन्त्री मरिचमान सिंहको नाम टाइप गर्नुभयो भने हाम्रा कलाकार बल्छी धुर्वेलाई मरिचमान सिंहको अवतारमा पाउनुहुन्छ।
खुसियाली सेयर गर्न आएका छौँ। यो कुरा मैले ऐलान गरेको छु। धन्यवाद।
उसले प्रधानमन्त्री हुनु।
ल, पुण्य सरलाई दाजुले चाहिँ प्रधानमन्त्री हुनु भनेर भन्नुभएको छ।
उसको मुखबाट फ्याट्ट त्यही आयो दाजुको।
मन्त्री हो, प्रधानमन्त्री।
उहाँ भए मात्रै हुन्छ म।
प्रधानमन्त्री अनि लोकाहरू ल्याउने अब पारा।
ल, रोग निको पारिदिन्छु है।
रोग होस्। ल।
ल।